मेरो साथीहरूले चाहिँ यस्तो कमेन्ट गरिरहनु भएको छ, यस्तो मेसेज पठाइरहनु भएको छ, यो कमेन्ट पढ्नु होला। उहाँले चाहिँ भन्नुभएको छ यो के हो, मेरो मोबाइलमा आइरहेको छ भनेर सोधिरहनु भएको छ। म चाहिँ उहाँलाई आज यो स्पष्ट रूपमा क्लियर रूपमा तपाईँलाई सिकाउनु गइरहेको छु। यहाँनिर मेरो पोस्टमा पनि आएको हुन्छ, हेर्नुहोस् यहाँनिर बुस्ट पोस्ट भनेर आएको छ, कसैको क्रिएट एड भनेर आएको हुन्छ। जुनसुकै पनि यसरी तपाईँको पोस्टभन्दा तल यसरी आएको छ भने यो चाहिँ तपाईँले आत्तिनुपर्ने कुरा छैन, तपाईँको टेन्सन मान्ने कुरा छैन। यो चाहिँ तपाईँको फोटो अथवा भिडियो तपाईँले पैसा तिरेर तपाईँले धेरैजनासम्म पुर्याउनको लागि तपाईँले यहाँनिर एउटा अप्सन दिएको फेसबुक टिमले। यहाँनिर यो बुस्ट पोस्ट लेखेको छ, यसमा चाहिँ म क्लिक गर्न चाहन्छु। तपाईँले आफ्नो भिडियोलाई कतिजनासँग पुर्याउन सक्नुहुन्छ, तपाईँले पैसा तिरेर चाहिँ तपाईँले आफ्नो एउटा भिडियो अथवा कुन जुनसुकै कुराहरू तपाईँले फोटो स्ट्याटसहरू तपाईँले भाइरल गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देखाइरहेको छ तपाईँले 10 डलरमा चाहिँ 1500देखि 4300सम्म मान्छेसँग चाहिँ यो पुर्याउन सकिन्छ भनेको चाहिँ यहाँनिर चाहिँ म अलिक बढी गराउन चाहन्छु। यहाँनिर मैले 1000 डलर तिरेँ भने 1,50,000देखि 4,35,000सम्म भ्युज तपाईँले पाउनुहुनेछ। अलिकति तपाईँले यहाँनिर 50 डलर चुज गर्नुभयो भने तपाईँले 7500देखि 22,000सम्म मान्छेले चाहिँ तपाईँ पाउनुहुन्छ। यहाँनिर कति दिनमा भन्ने छ, 5 दिनमा तपाईँले यसरी पैसा तिरेर चाहिँ तपाईँले आफ्नो भिडियोहरू भाइरल बनाउनलाई धेरै मान्छेसँग पुर्याउनलाई तपाईँले एडको रूपमा तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ कुनै तपाईँले गर्नैपर्छ भन्ने छैन। तपाईँले बुस्ट गर्न चाहनुहुन्छ भने यो अप्सन रहेको छ, तपाईँले बुस्ट गर्न चाहनुहुन्न भने केही फरक पर्दैन, यो चाहिँ आत्तिनुपर्ने कुरा होइन है।